शुभ दिन सबैजनालाई। अनि आजको दिन चाहिँ अहिले 1 बजिसक्यो। अहिलेबाट भिडियो स्टार्ट गर्दैछु। तपाईहरुलाई कस्तो छ? म चाहिँ एकदम ठिक छु। अनि आज हो मङ्गलबार। अनि ठुलो छोरा स्कुल गइसके, हस्बेन्ड पनि अफिस, सानो छोरा चाहिँ गएका छैनन् किन भन्दा आज उनको स्विमिङ डे थियो। अनि उनी अलिकति बिरामी छन्, त्यो भएको भएर म जाँदिनँ भने, पढाइ नहुने भएपछि नजाऊ त नि भनेर पठाएको छैन। अनि अहिले म फेरि किचनमा आएँ, के के खाने, भोक लाग्यो मलाई भन्दै थिएँ, त्यो भएको भएर म किचनतिर लागेँ। अनि आज म के के काम गर्छु, कता कता जान्छु, के के गर्छु, तपाईहरुलाई सबैलाई सेयर गर्ने रहेछु। यति भन्दै आज चाहिँ म दिनको सुरुवात गरेँ है त। साथीहरू, अब म चाहिँ पनिर पराठाहरू बनाउँदैछु। रेडी गरिसकेँ पनिर अनि पुदिना अनि खुर्सानी अनि त्यसपछि प्याज अनि हल्का मसला एड गरेको छु। अब चाहिँ म बनाउँछु पनिर पराठा अनि खानेछौँ हामी। फर्स्ट टाइम बनाउँदैछु है, कस्तो हुँदो रहेछ हेर भनेर नि। आउँदैन कि अनि बनाउन। यो पुदिनाको सट्टा तपाईहरुले धनियाँ राख्न पनि सक्नुहुन्छ। मेरोमा चाहिँ धनियाँ थिएन अनि पुदिना राखेको, शीतलो पनि हुन्छ नि त भनेर यति राखेँ। अब चाहिँ अलि बिस्तारै बिस्तारै प्रेसर दिएर बिस्तारै गर्नु पर्दो रहेछ, नत्र भने फुटिहाल्छ। यसरी फुट्दै गइसक्यो। यसरी थोरै मैले घिउ राखेँ, किन भन्दा पराठा हो नि त, त्यो भएर मैले यसलाई यसरी हालेँ है। अलिकति पनिर रहेको थियो, त्यसको चाहिँ पनिर साँधेर अचार बनाउँदैछु। पनिर साँध्नलाई चाहिँ पहिला हल्का सेलो फ्राई गर्नुपर्छ हैन। झन् मैले पोलेको थियो, थोरै छ, धेरै चाहिँ छैन।
प्याज हल्का डर लाग्छ मलाई चाहिँ यसरी यसलाई चाहिँ हल्का पाक्न दिनुपर्छ प्याजलाई। अनि एकछिनपछि बल्ल टमाटर राख्ने। बेसार अनि साथीहरू हाम्रो पनिर पराठा बनिसक्यो अनि चटनी पनि यसरी बनायो। अनि अब हामी चिसो अनि पराठा खान्छौँ है त। कस्तो छ?
Yummy.
मिठो छ? भँगेराको गुण कति धेरै उडेको,
के हेर, भँगेरा रहेछ यहाँ बसेको। कहिले आउनु पानी?
पुरै खनेर केही नराख्ने भए भँगेराले फुलका बोट जति बसेका रहेछन् त। रात परिसक्यो, रात परिसक्यो। कसरी चढ्या, कसरी चढ्या, चिप्लो टङ्ग टङ्ग। त साथीहरू आजलाई भिडियो यति नै। अनि छोटो मिठो भिडियो बनाएको छु, तपाईँहरूलाई कस्तो लाग्छ प्लिज सेयर अनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त।